आज मैले एउटा उपाय चाहिँ सभामुखज्यूलाई दिएको छु होइन, त्यही एउटा लास्ट उपाय जस्तो मलाई चाहिँ लाग्छ, म गलत छैन भने। अब त्यो बाहेक अरू त उपाय छ जस्तो मलाई लाग्दैन अहिलेको चाहिँ।
त्यो लास्ट उपाय चाहिँ के थियो हजुरले दिनुभएको?
खालको आज मैले सङ्कल्प प्रस्ताव त्यहाँ पेस गरेको छु होइन, हाम्रो नियमावली 79(1) को ग अनुसार हामीले पनि प्रस्ताव दिन सक्छौँ र सन्देश दिने, राष्ट्रिय सन्देश दिने भन्ने हिसाबको चाहिँ एउटा प्रस्ताव छ। त्यसमा चाहिँ प्रधानमन्त्रीज्यूले अस्ति तपाईँको चाहिँ 17 गते जुन 83 साल के अरे 2 महिना 17 गते बोल्नुभयो, त्यसलाई चाहिँ सच्याएर एउटा वक्तव्य होइन, लिखत वक्तव्य, उहाँ आएर यहाँ बोल्दा फेरि अर्को मिस्टेक हुन्छ होला होइन। है, हामीजस्तो कुरा खेलाउन सक्नुहुन्न नि त। हामी त तपाईँले जे प्रश्न सोध्नु त्यसको उत्तर दिएर मात्रै जान्छौँ।
सुदन गुरुङ फेरि गृह मन्त्रालयमा।
उहाँ त एकछिन एकछिन त्यो
ए यो भाइ त्यस्तो नगर न भाइ यार।
त्यसले गर्दा उहाँले स्लिप अफ टङ यदि भएको हो भने त्यही हिसाबले स्लिप अफ टङ भन्छ नि त, बोल्दै जाँदा हाड बिनाको जिब्रो लटपटिन्छ भन्ने हिसाबले त्यसो भयो भन्ने कारणले उहाँले चाहिँ तपाईँको लेखेर तपाईँको लिखत वक्तव्य दिँदा हुन्छ। त्यो वक्तव्यसहित तपाईँको चाहिँ हामीले सङ्कल्प प्रस्ताव पारित गरेर आगामी दिनमा नेपाल सरकारको प्रधानमन्त्री लगायत कुनै पनि मन्त्री, कुनै पनि सांसदहरूले कहीँ पनि होइन, यस्तो मिडियामा पनि होइन, देशमा हुँदा पनि होइन, विदेशमा जाँदा पनि होइन, यो खालको होइन अभिव्यक्ति चाहिँ नदिने भन्ने हिसाबले चाहिँ हामी सबैजनाले कमिटमेन्ट गऱ्यौँ भने त्यो सबभन्दा राम्रो राष्ट्रिय सन्देश पनि जान्छ होइन। अनि यो कुराले चाहिँ तपाईँको कस्तो भने विन विन सिचुएसन भन्छ नि, त्यो खालको पनि हुन्छ र यो हाम्रो सबै गाँठोहरू फुस्किन्छ क्या। त्यो मेन गाँठो चाहिँ त्यो छ, त्यो मेन गाँठोले अड्काइराखेको छ, त्यो चिज हो।
यहाँ आएर बोल्दा प्रधानमन्त्रीले फेरि अर्को मिस्टेक गर्नुहुन्छ भन्ने डर छ तपाईँलाई?
र त्यस्तो जस्तो मलाई लाग्यो, किनभने प्रश्नको त ओहिरो आउँछ होइन, अहिले त आक्रोश पनि छ होइन। त्यसले गर्दाखेरि त्यो विषय जुन छ अहिलेको जुन सिमानाको विषय, मेन गाँठो चाहिँ त्यही हो होइन। अरू पनि सानसाना गाँठाहरू छन् तर मेन गाँठो त्यो हो। त्यो गाँठो चाहिँ त्यसरी फुकाउनुपर्छ र त्यो बाहेक अरू विकल्प चाहिँ म छ जस्तो मलाई चाहिँ लाग्दैन। अब छ भने अरूले खोइदिन्छ कि
भनेपछि बोल्ने क्षमता तपाईँमा जति छैन बालेन।
भए त्यस्तो मिस्टेक हुन्थ्यो त।